र निशान भट्टराई अभियान, निशान भट्टराई जिताउ अभियानको यो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको पालो म यहाँ र म स्टेजमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, कृपया हाम्रो एपी1 च्यानलबाट आउनुभएका क्यामेरा पर्सन बाहेकहरू सबैलाई म स्टेजदेखि तल ओर्लिन अनुरोध गर्दछु, जुन कुरा असम्भव पनि हो। र म अब तपाईँहरूलाई एकैछिन ध्यान दिन चाहन्छु, निशान भट्टराईको आगामी कार्यक्रमको लागि शुभकामना मन्तव्य राखिदिनुको लागि म उर्लाबारी नगरपालिकाका मेयर श्री खड्क फागुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यसै गरी उर्लाबारीबाट निशान भट्टराई जिताउ अभियानका संयोजकज्यू, समितिका पदाधिकारीज्यूहरू, नेपाल आइडलका गायक भाइ निशान भट्टराई, उहाँका परिवारजनहरू र सम्पूर्ण उपस्थित आदरणीय उर्लाबारीवासी तथा निशान भट्टराई भाइका शुभचिन्तकज्यूहरू, तपाईँहरू सबैमा हामीलाई थाहा छ नेपाल आइडल चलिराखेको छ। नेपाल आइडल चलिराख्दाखेरि हामीले सम्पूर्ण नेपालीहरूले राम्रो गायक पाओस्, राम्रो स्वरको ध्वनिले नेपाली साङ्गीतिक क्षेत्रमा गायक पाओस् भन्ने हेतुले सम्पूर्ण नेपाली जनताहरू लागेको छौँ। हामीले यो भित्रमा विभिन्न नेपालीहरूमा सङ्कीर्ण धारणा लिनेहरूले जातीय कुराहरू पनि उठाएका छन्। म प्रष्ट रूपमा के भन्न चाहन्छु भने यो कला संस्कृति र नेपालले जुन चाहिँ नेपालको गहनाको रूपमा जातीय हिसाब किताबमा कोही पनि नचल्दिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी नेपाली हौँ, नेपाली मूलका भारतीय प्रशान्त तामाङलाई हामीले नेपालीहरूले भोट दिँदै गर्दा तामाङको बच्चा भनेर दिएको होइन। हामी नेपालीहरूसँग भावना छ, राम्रो गायकले इन्डियन आइडल जित्नुपर्छ भनेर हामी नेपालीहरूले भोट दिएको हो। त्यसै कारणले गर्दाखेरि निशान भट्टराई हाम्रो उर्लाबारीका भाइ हुँ भनेर हामीले हेरेका छौँ। राष्ट्रले राम्रो गायक पाओस्, श्रोताहरूले राम्रो स्वरको ध्वनिबाट आफ्नो गीतहरू सुन्नु पाओस् भन्ने हिसाब किताबले हामी निशान भट्टराईले नेपाल आइडल जित्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। र जो सङ्गीत बुझ्छ, सङ्गीतको मर्म बुझ्छ त्यस्ताहरूले र जो जातीय सद्भाव कायम गर्छ त्यस्ताहरूले निशान भट्टराई भाइलाई अवश्य भोट दिन्छ नेपालीहरूले। जो साङ्गीतिक क्षेत्र बुझ्दैनन्, जो यो 21औं शताब्दीमा पनि जातीय कुराकानी मात्रै गरिरहेका छन्, म उहाँहरूलाई यही भन्न चाहन्छु, स्वर राम्रो छ, नेपालले राम्रो स्वरको धनीलाई आइडल बनाउने प्रयत्न गर्नुपर्छ। हामी प्रयत्नशील छौँ। हामी नेपाली आम जनताहरूले हामीले त्यो बुझौँ र म्यासेज गरौँ, म यही आग्रह गर्न चाहन्छु। र हुँदै गर्दा यो जुन चाहिँ फेक आइडी बनाएर कसैले बाहुनको छोरा, कसैले छेत्रीको छोरा, कसैले राईको छोरा, कसैले लिम्बूको छोरा, कसैले मगर तामाङ भनेर भनेका छन्, यो सबै फेक आइडी हो। म तपाईँलाई अनुरोध गराउन चाहन्छु, यो सबै फेक आइडी हो। यो यो मान्छेहरूले